नमस्कार, के तपाईँ नेपालका विभिन्न ठाउँहरूमा घुम्ने योजना बनाउनु भएको छ? यदि त्यसो हो भने यी हुन् तपाईँले घुम्नका लागि छुटाउनै नहुने नेपालका प्रमुख 10 गन्तव्यहरू। आजको भिडियोमा हामीले नेपाल भ्रमण गर्न चाहनेहरूले छुटाउनै नहुने 10 प्रमुख गन्तव्यको बारेमा कुराकानी गर्नेछौँ। भिडियो छोडेर कतै नजानुहोला। साथै यी 10 प्रमुख गन्तव्यमध्ये तपाईँ कति ठाउँमा पुगिसक्नु भएको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, नम्बर 1 मा रहेको छ गौतम बुद्धको जन्मस्थल लुम्बिनी। गौतम बुद्धको जन्मस्थल हो लुम्बिनी। यो नेपालको कपिलवस्तु जिल्लामा छ। विश्वभरका बौद्धप्रति आस्था राख्ने भक्तजनहरूका लागि यो स्थल मुख्य धार्मिक केन्द्रको रूपमा रहेको छ। 5000 वर्षअघि बुद्धको जन्म भएको यो ठाउँ आज पनि धेरै यस्ता तथ्यहरू प्राप्त भएका छन् जसले बुद्धको जन्म यही ठाउँमा भएको हो भन्ने प्रमाण दिन्छ। ती प्रमाणहरूमध्ये एक हो अशोक स्तम्भ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी साँच्चीकै मनोरम दृश्य रहेको छ, जहाँ हामीले धार्मिक सँगै प्राकृतिक मनोरम सुन्दरताको आनन्द लिन सक्छौँ। त्यस्तै दोस्रो स्थानमा रहेको छ सगरमाथा र नाम्चे बजार। पर्यटकहरूको मुख्य रोजाइको क्षेत्रभित्र पर्ने गर्दछ सगरमाथा र नाम्चे बजार। नेपालमा आउनु पूर्व कतिपय विदेशी पर्यटकहरू सगरमाथा चढ्नका लागि भनेर आउँदछन्, तर सगरमाथाको शिखरसम्म जान नसक्नेहरूले पनि हेलिकप्टर मार्फत अथवा ट्रेकिङबाट आधार क्षेत्र नाम्चे बजारसम्म पुग्ने गर्दछन्। नाम्चे बजार नेपालको एक प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक हो। सगरमाथाको प्रवेशद्वारको नामले चिनिने नाम्चे बजारमा सधैँ पर्यटकहरूको भिड लाग्ने गर्छ। नाम्चे बजार सोलुखुम्बु जिल्लामा पर्छ। सगरमाथासँगै पूर्वका मकालु वरुण राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज र कोसीटोपु वन्यजन्तु आरक्ष लगायतका क्षेत्रहरूको प्राकृतिक रूपमा रहेका हाम्रा अमूल्य सम्पत्ति हुन्, जहाँ यो ठाउँमा पुगिसकेपछि हामीले एकदमै प्राकृतिकहरूको सुन्दरताको आनन्द लिन सक्छौँ। त्यस्तै गरी नम्बर 3 मा रहेको छ मुस्ताङ। हिमाल पारीको जिल्लाको नामबाट पनि चिनिने मुस्ताङ जिल्ला धौलागिरी र नीलगिरी दुई अग्ला हिमशिखरको बीचमा अवस्थित छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खननबाट देखिए अनुसार यो क्षेत्रको परापूर्व कालमा नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका रहेको बुझिन्छ। यसको सदरमुकाम जमसुम हो। यस जिल्लाको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछन्। यस जिल्लाको उत्तरी भागमा रहेको क्षेत्रलाई लोमाथाङ भनिन्छ, जुन नेपालकै एक विशेष क्षेत्र हो। त्यस्तै माथिल्लो मुस्ताङलाई हिमालयको मरुभूमि भनेर पनि चिन्ने गरिन्छ। यहाँको कला संस्कृतिले नेपाली सांस्कृतिक विविधतालाई प्रस्टाएको छ। बीचमा बन्जर मरुभूमि र छेउछेउमा सेता हिमालको दृश्यले मुस्ताङ पुगेपछि जो कोहीलाई मोहित तुल्याउँछ। यहाँ वर्षेनी हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्दछ। मुस्ताङ जिल्लामा लोमाथाङ ऐतिहासिक दरबार, त्यस्तै गरी मुक्तिनाथ क्षेत्र, टुकुचे नीलगिरी हिमाल, धौलागिरी हिमाल, दामोदर कुण्ड, कागबेनी लगायतका प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यहरू रहेका छन्, जहाँ पुगिसकेपछि हामीले नीलगिरी र धौलागिरी हिमालको दृश्य अवलोकन, सेनो लियोपार्ड, त्यस्तै गरी घर पोजाङ किल्ला अनि त्यस्तै गरी ऐतिहासिक सङ्ग्रहालय लगायतका तिलिचो पदमार्गका ठाउँहरू र साथसाथै यहाँ हामीले थिनी गाउँ थकाली सभ्यताको उद्गम स्थलको पनि हामीले मनोरम आनन्द लिन सक्दछौँ। त्यस्तै गरी नम्बर 4 मा रहेको छ कन्याम इलाम। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो सङ्ख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउने गर्दछन्। कन्यामबाट सिरिअन्तु, त्यस्तै गरी समालबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुको साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वकै ख्याति प्राप्त हिमालयको पनि मनोरम दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरूले घोडा चढेर मनोरञ्जन लिन सक्छन्। दिनौँ आउने आन्तरिक पर्यटकले घोडा चढेर मनोरञ्जन लिने गर्दछन्। त्यस्तै गरी नम्बर 5 मा रहेको छ तालै तालको सहर पोखरा। तालै तालको सहर पोखरा नेपालको घुम्न पर्ने स्थानमध्ये एक अग्र स्थानमा पर्ने ठाउँ हो। गण्डकी प्रदेशको कास्की जिल्लामा अवस्थित पोखरा नेपालको अत्यन्तै रमणीय एवं स्वच्छ र सुन्दर सहरको रूपमा परिचित छ। पोखरामा फेवाताल, बेगनासताल, रूपाताल लगायतका 7वटा ताल छन्। त्यसैले यसलाई तालै तालको सहर पनि भन्ने गरिन्छ। पोखरामा बिन्दवासिनी मन्दिर, महेन्द्र गुफा, पातले छाँगो, सरङकोट लगायतका दर्जनौँ पर्यटकीय मनोरम ठाउँहरूको आनन्द लिन सकिन्छ। त्यसैले पोखरालाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको प्रमुख सहरको रूपमा लिइन्छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थलमध्ये एक भएकाले यहाँ देश विदेशबाट हजारौँ पर्यटकहरू आउने गर्दछन् भने नेपालमा भएकाहरू त नपुग्ने कुरै भएन। त्यस्तै गरी नम्बर 6 मा रहेको छ भेडेटार सुनसरी। भेडेटार गाविसको भेडेटार बजार क्षेत्र पूर्वको रमणीय स्थलको रूपमा प्रख्यात छ। यो ठाउँ धरान नगरपालिकाबाट करिब 17 किलोमिटर उत्तरमा सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित छ। भेडेटार समुद्री सतहबाट 1430 मिटर उचाइमा पहाडी क्षेत्रमा अवस्थित भएकाले मानिसहरू गर्मी छल्नका साथै चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेगको सुन्दरता हेर्न आउने गर्दछन्। अझ भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट निकै चर्चित छ। विक्रम सम्वत 2038 सालमा बेलायती युवराज चार्ल्स सोइलुङ डाँडाको टुप्पामा चढेको भएकाले यस डाँडालाई चार्ल्स पोइन्ट नामाकरण गरिएको हो। यस्तो स्थानबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराईका फाँटहरू साथै महाकाली, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिमश्रृङ्खला एकैपटक हेर्न सकिन्छ। यातायात, सञ्चार र होटल, रेस्टुरेन्ट आदिको सुविधा पनि राम्रो रहेको यो ठाउँमा एकपटक पुग्नै पर्छ। त्यस्तै गरी नम्बर 7 मा रहेको छ नगरकोट। नगरकोट काठमाडौँ उपत्यका नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। समुद्री सतहदेखि 2075 मिटर उचाइमा रहेको नगरकोट गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्दछ। नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको मनोरञ्जनात्मक दृश्य पनि हेर्न सकिन्छ। यहाँबाट देखिने अन्य हिमाल चुचुराहरूमा धौलागिरी हिमश्रृङ्खलादेखि कञ्चनजङ्घा हिमश्रृङ्खलासम्मको मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोसे, मकालु हिमाल इत्यादिहरू देख्न सकिन्छ। नगरकोट क्षेत्रबाट हामीले हिमालको दृश्यको मनोरम लिन सक्दछौँ। त्यस्तै गरी नम्बर 8 मा रहेको छ राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो, जुन समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको छ। रारातालले 10.2 स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेको छ। रारा ताल रारा राष्ट्रिय निकुञ्जले घेरिएको छ। यो ताल ट्रेकिङ गर्नेहरूले मन पराउने र ट्रेकिङ गर्नेहरूका लागि उपयुक्त रुट हो। जुम्लासम्म प्लेन वा गाडीमा गएपछि ट्रेकिङ सुरु हुन्छ। पहाडै पहाडको असजिलो बाटोमा हिँडेर विभिन्न गाउँहरू पार गर्दै रारातालको किनारमा पुगेपछि छुट्टै आनन्द आउने ठाउँ हो राराताल। त्यस्तै गरी नम्बर 9 मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यो नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्जको रूपमा सन् 1973 मा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। सन् 1984 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। यसको क्षेत्रफल 932 वर्ग किलोमिटर रहेको छ। यो नेपालको सबैभन्दा लोकप्रिय गन्तव्यको रूपमा चिन्ने गरिन्छ। विशेष गरी एक सिँगे गैडा हात्तीको लागि प्रख्यात चितवन राष्ट्रिय निकुञ्ज जङ्गल सफारी, हात्ती सफारी, ऱ्याफ्टिङका लागि अत्यन्तै प्रख्यात रहेको छ। त्यस्तै गरी नम्बर 10 मा रहेको छ तिलिचो ताल। मनाङ जिल्लामा रहेको यो ताल नेपालको मात्रै नभएर विश्वकै अग्लो स्थानमा रहेको ताल हो। समुद्री सतहदेखि झन्डै 5000को उचाइमा रहेको यो ताल तिलिचो लेक ट्रेकका नाममा पनि प्रसिद्ध छ। यो ठाउँ पनि स्वदेशी तथा विदेशी पर्यटकहरूले एकपटक पुग्नै पर्ने स्थान हो। हस्त आजको यो भिडियो कस्तो लाग्यो? आज मैले भनेका 10 प्रमुख गन्तव्यमध्ये तपाईँ कति ठाउँमा पुग्नु भएको छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। फेरि यहाँ छुटेका गन्तव्यहरूलाई अर्को भिडियोमा समावेश गर्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्ते।